Subscribe to Gadgets and Widgets YouTube channel and don't forget to ring the bell icon to get notifications for latest updates.
Gadget विटको YouTube च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो हप्ताभरिको टेक्निकल अपडेट बारेमा। पहिलो रहेको छ ओप्पोबाट। ओप्पोले नेपालमा ओप्पो A12 नाम गरेको स्मार्टफोन नेपालमा लन्च गरेको छ। यो स्मार्टफोनमा मेडियाटेकको हेलियो P35 chip use भएको छ। यो मोबाइलमा तपाईले पाउनुहुनेछ 6.22 इन्चको स्क्रिन साथै 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा, साथै 4230 mAh को ब्याट्री र ड्युअल ब्याक क्यामेरा, जसमा रहेको छ 13 मेगापिक्सलको मेन क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर। ओप्पो A12 नेपालमा दुईटा भेरिएन्टमा उपलब्ध छ। एउटा रहेको छ 3 GB RAM 32 GB internal storage र अर्को रहेको छ 4 GB RAM र 64 GB storage. 3 GB variant तपाईँले रु 18,600मा पाउन सक्नुहुन्छ र 4 GB variant तपाईँले रु 20,800मा। अर्को रहेछ स्यामसङ ग्यालेक्सी S10 र S10 प्लसको मूल्यबारे। नेपालमा स्यामसङले आफ्नो ग्यालेक्सी S10 र S10 प्लसको मूल्य घटाइएको छ। स्यामसङ ग्यालेक्सी S10 128 जीबीको पहिले रु 85,000 पर्थ्यो भने अहिले रु 75,000मा घटिएको छ। साथै S10 plus 128 जीबीको मूल्य रु 1,06,000बाट रु 90,000मा झरिएको छ। सँगसँगै ग्यालेक्सी S10 plus 512 जीबीको मूल्य रु 1,36,000बाट घटेर रु 1 लाखमा पुगेको छ। यसको मतलब ग्यालेक्सी S10 र S10 plus 128 GB भेरिएन्टमा तपाईँले रु 10,000 जतिको छुट पाउन सक्नुहुन्छ भने ग्यालेक्सी S10 plus 512 जीबीमा तपाईँले 35,000को छुट पाउन सक्नुहुन्छ। अर्को रहेछ स्यामसङबाटै। स्यामसङले ग्यालेक्सी ट्याब 6 लाइट भन्ने ट्याब्लेट नेपालमा लन्च गरेको छ। 10.4 इन्च स्क्रिन भएको यो ट्याब्लेटमा एक्सिनस 9611 को चिप प्रोसेसर युज गरेको छ। यसमा 4 जीबीको ऱ्याम पाइन्छ भने 64 जीबीको इन्टरनल स्टोरेज पाइन्छ। पछाडि 8 मेगापिक्सलको एउटा क्यामेरा लेन्स युज गरेको छ र अगाडि 5 मेगापिक्सलको। यस्तो ठुलो डिभाइसलाई पावर दिन 7040 mAh को ब्याट्री युज गरिएको छ र 15 वाटको फास्ट चार्ज दिएको पाइन्छ। सबसे मुख्य कुरा यसको मूल्य रहेको छ रु 53,000। अर्को रहेछ नोकिया। नोकियाले नेपाली बजारमा आफ्नो किप्याड फोनहरू लन्च गरेको छ, नोकिया 125 र Nokia 150 2020 model. Nokia 150 2020 model चाहिँ पुरानो 2016 मोडलको अपग्रेड रहेको छ भने नोकिया 125 चाहिँ नयाँ सस्तो मोडल हो। दुवै फोनमा 2000सम्मको कन्ट्याक्ट एन्ट्री गर्न सकिन्छ र दुवै फोनमा दुईटा सिम चलाउन सकिन्छ। यिनीहरूको मूल्य रु 3650 र रु 3099 रहेको छ। अर्को अपडेट रहेछ एससबाट। नेपालमा एससको भिभो बुक S15 laptop lunch भएको छ। यस ल्यापटपमा 15.6 इन्चको स्क्रिन रहेको छ भने 8 GB DDR4 RAM प्रयोग गरिएको छ। यो ल्यापटप दुईटा मोडलमा उपलब्ध छ, इन्टेल कोर i7 र Intel core i5। Intel core i5मा 512 GB SSD storage मात्र उपलब्ध छ भने Intel core i7 1 terabyte HDD plus 256 GB SSDमा आएको छ। यो ल्यापटपमा एनभिडियाको GeForce MX 250 graphics card प्रयोग गरेको छ। साथै 42 वाट आवरको 3टा सेल ब्याट्री यस ल्यापटपमा पाइन्छ। यो ब्याट्रीलाई चार्ज गर्न 65 वाटको एडाप्टर दिएको छ। i5 कोरको मूल्य रहेको छ रु 1,16,477 भने i7 core मोडलको मूल्य रहेको छ रु 1,36,364। अर्को अपडेट रहेछ साओमीको बारे। साओमी नेपालले 7वटा विभिन्न प्रोडक्ट्सहरू लन्च गर्न लागेको छ। यो 7वटा प्रोडक्ट्सहरू जे पनि हुन सक्छन्, जस्तै कि मोबाइल, इयरफोन्स, नयाँ चार्जर अथवा अन्य केही सामान हुन सक्छ। साओमीको 7वटा सिक्रेट्स मध्येमा यो हप्ता दुई प्रोडक्ट लन्च भइसकेको छ, रेडमी 9 र रेडमी 9A। Redmi 9मा मेडियाटेकको हेलियो G80 भन्ने प्रोसेसर युज गरेको छ र यो 3 GB र 4 GB RAM भेरिएन्टमा आउँछ। साथै 32 GB र 64 जीबीको स्टोरेजमा उपलब्ध छ। 6.5 इन्चको स्क्रिन साइज र 5020 mAh को ब्याट्री रहेको छ। रेडमी 9A को कुरा गर्नुपर्दा यसमा हेलियो G25 chipset use गरिएको छ, जुन चाहिँ इन्ट्री लेभल चिपसेटमा गनिन्छ। यसको स्क्रिन साइज पनि 6.5 इन्च रहेको छ भने ब्याट्री 5000 mAh को छ। यो फोन 2 GB RAM र 32 GB internal स्टोरेजमा मात्र आएको छ भने यसको मूल्य रहेको छ रु 11,500 र रेडमी 9 3 GB भेरिएन्टको मूल्य रहेको छ 17,000 र 4 GB भेरिएन्टको रु 18,000। यसको अपडेटको लागि अवश्य हामीसँग रहनुहोला तल सब्सक्राइबको बटनमा थिचेर र हाम्रो वेबसाइट gadgetandwit.com मा पनि अपडेट रहन सक्नुहुन्छ। रियलमीले इन्डोनेसियामा रियलमी C15 lunch गरेको छ। यो एउटा बजेट फोन रहेको छ जसमा चारवटा ब्याक क्यामेरा सहित 6000 mAh को ब्याट्री राखेको छ। रियलमी C15 चाहिँ रियलमीको C11 फोनको अपग्रेड भर्जन रहेको छ। रियलमीले बिस्तारै यो स्मार्टफोनलाई अरू देशमा नि लन्च गर्नेछ। यस हप्ता हेर्नुपर्दा नुबियाले नयाँ gaming smartphone Red Magic 5S launch गरिएको छ। साथसाथै नुबिया वाच र Nubia Red Magic TWS earphones पनि लन्च भएका छन्। रेड म्याजिक 5G gaming स्मार्टफोनलाई सुधार गरिएर रेड म्याजिक 5S बनाएको हो, जसमा इन्टरनल कुलिङ सिस्टममा अपग्रेड ल्याएको छ। स्पेसिफिकेसन्सहरू हेर्दा रेड म्याजिक 5G सँग धेरै केही अलग त देखिएको छैन। के यो नुबियाले Asus ROG Phone 3 र Lenovo Legionसँग प्रतिस्पर्धा गर्न मात्र निकालेको हो? हजुरहरूको विचार कमेन्ट मार्फत हामीलाई भन्नुहोला। यस महिना गेमिङ फोनहरूको वर्षा नै भइरहेको छ। पहिला एसुसको ROG Phone 3, त्यसपछि लेनोभोको Legion Phone Dual अनि नुबियाको Red Magic 5S। यही फोनहरूसँग टक्कर दिनको लागि Xiaoमीले नि आफ्नो gaming phone Black Shark 3S निकालेको छ। Black Shark 3S पहिलाको Black Shark 3 को अपग्रेडेड भर्जन हो, जसमा तपाईले सेम स्पेक्सहरू पाउनुहुन्छ। अपग्रेडको कुरा गर्नुपर्दा यो फोनमा 120 हर्ज रिफ्रेस रेट भएको डिस्प्ले र नयाँ Joy UI 12 को साथमा आउँछ। अर्को अपडेट रहेको स्यामसङबाट। स्यामसङले Xiaomi, Realme जस्ता थुप्रै ब्रान्डहरूलाई टक्कर दिने M series start गरेको थियो। यस हप्ता यही सिरिजमा एउटा नयाँ मोबाइल थपिएको छ, Galaxy M31s। Samsung Galaxy M31s चाहिँ Galaxy M31 को अपग्रेडेड भर्जन हो, जसमा चाहिँ तपाईले इम्प्रुभ क्यामेरा साथै सुपर एमोलेड डिस्प्ले र 25 वाटको चार्जर पाउनुहुनेछ। यस Galaxy M31s मा 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ भने 64 मेगापिक्सलको प्राइमरी क्यामेरा छ। स्यामसङले इन्टेली क्यामेरा फिचर र सिङ्गल टेक फिचर यसमा ल्याएको छ, जसले तपाईको फोटोलाई राम्रो बनाउँछ। बाँकी सबै Galaxy M31 को स्पेक्सहरू हुन्, जस्तै Exynos 9611 chipset, 6 र 8 GB को RAM, 128 GB को स्टोरेज अनि 6000 mAh को ब्याट्री। अर्को अपडेट रहेको छ ओप्पोबाट। ओप्पोले Reno 4 Pro चाइनामा जुनमा लन्च गरेको थियो। अहिले चाहिँ ग्लोबल भेरिएन्ट निस्केको छ यही Reno 4 Pro को। ग्लोबल भर्जनमा तपाईले पाउनुहुन्छ 90 हर्जको AMOLED display, Qualcommको Snapdragon 720G, 65 watt fast charging र 5वटा क्यामेरा। फ्रन्टमा रहेको छ 32 मेगापिक्सलको क्यामेरा र पछाडि तपाईले पाउनुहुन्छ 48 मेगापिक्सलको Sony IMX586 sensor, जसले सहायता दिन्छन् 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र अर्को 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सरले। यसको 65 वाट फास्ट चार्जिङले 36 मिनटमा ब्याट्री फुल चार्ज गरिदिन्छ। यो भिडियो मन परेमा लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि आउनेछौँ नयाँ भिडियो लिएर।